अनि त्यसपछि म अस्मिता, अस्मिता हेर्दैछस् भने पेप्सी कोलामै छस्, तर तँलाई भेट्न पाएन। तेरो घरको बाटो चाहिँ हिँड्छु त कहिल्यै देख्दिनँ तँलाई छतमा, होइन?
के गुटखा खान्छस् क्या?
दुई प्लेट मात्र हाल्नु है।
दिदीलाई मात्रै गिफ्ट चुरा ल्यायो, दाईलाई चाहिँ के ल्याइदियो त गिफ्ट?
पछि ल्याइदिन्छु दाइ, चित्त नदुखाउनु।
दाईहरू 55 झ्याले दरबार भक्तपुरको है त। ल जाम।
ल जाउँ।
नानीहरूले भित्र आइसकेपछि ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा यहाँभित्र कुनै पनि वस्तुहरू छन् भने त्यसलाई हातले चाहिँ नछोइदिनु होला है त।
मैले त दाइ अहिलेसम्म वस्तु नै देखेको छु,
ल, वस्तु देखेको छैन। यही हो है 55 झ्याले दरबार, हेर्नुहोस् ल।
ध्यान गरौँ न दाइ।
झ्याल त अब खोलिएको छैन।
मैले टिकटकमा एउटा बहिनीले जतिखेर पनि फोटो चेन्ज गर भन्छ, त्यो बहिनीलाई भनेर मैले दुईवटा प्रोफाइल चेन्ज गर्छु कि कहाँको फोटो चेन्ज गर्नु, मैले नयाँ भिडियो बनाउनु हाल्नु त्यसमा पनि फोटो चेन्ज गर्नु प्लिज भनेर मलाई त हैरान पार्छ। छ्या, म त के गर्ने।
अनि चेन्ज। हेलो साथीहरू, welcome to Himesh Mega official YouTube channel. तपाईँले चाहिँ त्यहाँ तिहार आएको भएर फुल फुलेको हेर्न सक्नुहुन्छ है। सो हिमेश सर आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ पर्खिँदैछु। अझ हामी कहाँ जान्छौँ भनेर चाहिँ एकछिनमा थाहा हुन्छ है। सो एकछिन पर्खिनु होला है त, हामी कहाँ जान्छौँ भनेर। फुल चाहिँ मजाले फुलेको छ हेर्नु नि त्यहाँनिर। सो वेट गर्नु होला है त एकछिनसम्म। सर पनि आउनुभयो, सल ओढेर ब्याग लिएर के। सर नमस्ते।
नमस्ते नानी, नमस्ते।
तपाईँ त छोरीको ब्याग बोकेर हिँड्नु भएको छ त।
ल
मेरो हो। ल हिमेश सर नि स्वागतम छ है, म त स्वागतम गरिसकेछु।
ल ल ल,
मेरो
मेरो पनि स्वागत छ तपाईँहरूलाई।
ल जाउँ त, गएपछि देखाइन्छ है कहाँ कहाँ हो। उर्मिला र मुना पनि आउँछु भन्दै थिए।
आउने हो?
आउँछु भन्दै थिएँ मैले। हामी त्यता घुम्न आउँदैछौँ,
तिमीलाई पनि देखाइदिनु।
मैले भने हामी त्यता घुम्न आउँदैछौँ, आउने भए आइज तिमीहरू भनेको। मुनालाई घुम्न मन लाग्छ नि त, त्यहाँबाट नजिकै हो घरबाट। अनि दिदी हामी आयौँ आयौँ भन्दै थिएँ, आयौँ आयौँ हामी आयौँ भन्दैछ।
ल ल ल, जाम त।
ल जाउँ, म चलाउँ बाइक?
ल जाऊ,
म मिल्दैन मिल्दैन, पेटले मिल्दैन।
चलाउ त। ल ल
ल हिमेश सरलाई देख्न सक्नुहुन्छ र भक्तपुरको 5 तले मन्दिर, 1 2 3 4 5, 5 तले मन्दिर देख्न सक्नुहुन्छ है यहाँनिर।
जाम। कस्तो लाग्यो?
एकदमै धेरै पछि, धेरै वर्षपछि देखेँ मैले यो मन्दिर, सायद 9-10 वर्ष भयो होला। भत्किएन क्या हो, भत्के जस्तो लाग्दैन है हिमेश सर?
अँ
9-10 वर्षपछि म यहाँ आएको होला, किनभने म क्लास 10 पढ्ने बेलामा आएको थिएँ, त्यसपछि नै आएको हो। भक्तपुर चाहिँ आइरहेको थिएँ जुजुदाई खानालाई, तर यो 5 तले मन्दिर चाहिँ मुना र उर्मिलाले भनेको भने घरबाट नजिक पर्छ अनि भनेर भने भने गर्थेँ। अनि त्यसपछि मलाई नि याद आएर हेर्न आएको, कस्तो आनन्द रमाइलो लाग्यो मलाई चाहिँ। सर चाहिँ ऊ आउनुहुन्छ, हावा खाँदै हुनुहुन्छ माथि कपाल मिलाउँदै। ए ऊ आउनुभयो आउनुभयो है हिमेश सर। आम्मामा पुरा सर्टै उडाइदिई उडाइदिई आउनुभयो। Okay okay. Himesh sir यहाँ बस्दै हुनुहुन्छ। सर थाक्नुभयो? त्यहाँको अवलोकन गर्न हिँड्नु माथिबाट अब
अवलोकन गर्न गएको त ठाडै पहाड चढे जस्तो हुँदो रहेछ है।
हो, जाउँ न एकचोटि है। 5 मन्थ लागेपछि त यसरी भिजिट गर्न पाउँदैन, मन्दिरहरू जानु हुँदैन भन्नुहुन्छ है। अब 5 मन्थ पुग्नै लाग्यो मेरो, एक हप्ता 4-5 दिन बाँकी छ, त्यसैले आएको अवलोकन गर्नलाई, तर स्या स्या भइसक्यो म।
ठाडै उकालो छ कि हेर्नु न, यस्तो ठाडो उकालो छ।
ओहो
अझै जाम, माथि जाम।
माथिबाट भ्युज हेर्नुपर्छ है। अनि
अब धेरै माथि आयो।
ल हेर्नु पुग्यो हामी। अब
मामा यस्तो थकाइ लाग्दो रहेछ।
ल हेर,
यहाँबाट तल देखाइदिन्छ नि।
ल हेर्नु तलतिर मान्छे त सानो सानो देखिन्छ।
अब उता साइड जाउँ न एकचोटि।
यता पछाडि घुमाउँ न झन्, छैन?
छैन त्यहाँसम्म। बा चाहिँ यहाँ बस्नु हुँदो रहेछ। हिमेश सरले चाहिँ खै भेटेन पैसा।
फोटो खिचिरहेको जान्छु। जाऊ जाऊ, ठाडै उकालो छ। ल हेर्नुहोस् त,
हात्ती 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 हात्तीको पुच्छर।
सेम लाग्ने है माया, मूर्ति पनि कति राम्रो के है।
सेम लाग्छ मूर्ति पनि राम्रो, एकदमै धेरै राम्रो। पेटले मिल्दैन।
हो ल जाऊ त हिँड, बिस्तारै है, बिस्तारै है, बिस्तारै बिस्तारै है। हात्तीजी, एलिफेन्टजी, हात्तीजी,
डर लाग्यो मैले। हात्ती हात्ती हो,
ल जाम जाम जाम। बाघ, लायन, सिंह
सिंह हो, डर लाग्यो।
हो। ल अब चाहिँ हामी झऱ्यौँ है तलतिर।
चाहिँ हामी जुजुदै खाने
भक्तपुरको फेमस जुजु दही,
भक्तपुरको फेमस के हो खान्छौँ।
जुजु दही फेमस है। अब चाहिँ एकदमै यहाँ आएपछि यो नखाएर गएसम्म भक्तपुर गए जस्तो मजा चाहिँ हुन्न कि।
ओके के अब चाहिँ जुजुदै खाँदै हिमेश सरलाई एकदम मनपर्छ है, मनपर्छ कि नै?
खाँदै रे खाएर सकिसक्यो,
हातमा पर्नु हुँदैन खाइसके। ला अब हामी चाहिँ म चाहिँ खाँदैछु है, हिमेश सरले चाहिँ खाइसक्नु भएछ साथीहरू।
सक्यो। ल ल खाऊ जुजु दही होइन त, मिठो छ?
एकदमै मिठो।
खोइ देखाउ त।
म चाहिँ यो जुजुदै खाँदै गर्दा कलेजको याद आउँछ। मेरो चाहिँ स्कुटी थियो उहीको होइन, अनि त्यसपछि म अस्मिता हेर्दैछस् भने पेप्सी कोलामै छस्, तर तँलाई भेट्न पाएन, तेरो घरको बाटो चाहिँ हिँड्छु त कहिल्यै देख्दिनँ तँलाई छतमा होइन। एकदमै धेरै खाना आउँथ्यौँ हामी स्कुल के अरे +2 ब्याचलर पढ्दा बढी आयौँ।
हो
So I miss my those days भनौँ न कलेजको।
ओके ओके ल तल
त्यो जामै आए आए
जाम जाम जाम। केटाकेटीहरू आइसके,
केटा र केटीहरू आइसके, केटी मात्रै छन्।
केटाकेटीहरू आइसके।
हामीले देखेको नि,
तिमीहरूलाई देखेको थियौँ हामीले प्र्याङ्क गर्न खोज्यो, तर फेरि बोलायो, फेरि भेटाएन
तर हामीले भेटाएनौँ लास्ट, हामीले भेटाएनौँ लास्टमा त दुइटैलाई है।
लास्ट।
लास्टमा आएको देखेको, अनि एकछिन प्र्याङ्क गर्नुपर्छ भनेर त्यो गरेर माथिबाट हेरेको त देख्दै नदेखिरहेको, फोन गर्नु पो परिरहेको।
तिमीहरू कता गयो कता गयो? अनि त्यस
अब यहाँ के, अब यहाँ एउटा एउटा लगाइदिनु
भक्तपुरे चुरा हो यो,
अय्या भातिलिस पुग्यो बोका छु।
यो भक्तपुरे चुरा हो।
यस यस
यस यस, जाँदैन
अय्या सानो हुन्छ कि औँठीलाई, हात
जान्छ।
जाँदैन जाँदैन, गयो गयो
भाँचेला सुकेला। अब यो
गयो गयो।
ल
कति कति रुपियाँ पर्यो यसलाई?
कति रुपियाँ जोडीको? कस्तो महँगो है।
50।
ए औँठी चाहिँ भाँच्दैला फेरि।
चिन दिदीलाई गिफ्ट हो,
अस्ति गएको बेलामा लगाइदिन
दाईलाई खोइ त, दिदीलाई मात्रै गिफ्ट चुरा ल्यायो, दाईलाई चाहिँ के ल्याइदियो त गिफ्ट?
पछि लगाइदिन्छु दाइ, चित्त नदेखाउनु।
दाईहरू चाहिँ पछि पछि मात्रै हो, दिदीहरू चाहिँ अघि अघि।
अस्ति बर्थडेमा दिएको भन्न ज्याकेट त्यत्रो भन्न
हो, दिदीको बर्थडे त आउँदैछ।
लैगइस् तेरो ज्याकेट, तै लगाएस्, मलाई अर्को नयाँ गिफ्ट लिएर आइदिस्।
छोटो हुन्छ दाइलाई म ल हिँड जाम, उहाँ जाम, उहाँ डुङ्गा खेल्न, डुङ्गा खेल्न।
कहाँ डुङ्गा खेल्न रे उहाँ सिद्ध पोखरी।
जाम, त्यहाँ डुङ्गाहरू छ नि आजकल थाहा छैन तिमीलाई। लाइन बस्नुपर्छ होला।
ल जाम त जाम,
जाम जाम जाम,
सिद्ध पोखरी है। ल अब हामी एकैचोटि सिद्ध पोखरीमा है।
डुङ्गा खेल्न पर्छ।
ल र अब हामी चाहिँ डुङ्गा खेल्नको लागि चाहिँ
को फर्स्ट पुग्ने ल?
ल ल को फर्स्ट पुग्छ, तिमीहरू हिँडेर हामीहरू बाइकमा है।
ल ल यहाँ नजिक छ, बाइक पनि जान्छ।
ल पानीपुरीको पालो,
पानीपुरीको पालो हेर्नु न, त्यहाँ बोटिङ गर्न त पाइँदैन
मान्छे थुप्रो छ है, मिठो पानीपुरी ल आइसक्यो।
यस्तो निस्किरहेको। भक्तपुरको पानीपुरी पनि मिठो हुन्छ,
अलि पिरो राख्नु त होइन, मिठो छ नि होइन स्वाद। अब पिरो
मिठो छ पानी, खट्टा।
को छिटो पुग्ने, को छिटो पुग्ने, को छिटो पुग्ने भन्दैछ त खोइ त।
उर्मिलाले अझ हामी यहाँ आएर बाटो रहेन त बाइक आउने,
मेरो खुट्टा छोटो भएको
तिमीहरू हिँडेकै पछाडि पछाडि आएर हामी फर्केर आएको फेरि बाइक बाटो नभएर।
फेरि उता घुमेको।
ल खा खा, यहाँ आइसक्यो उम्ना खा। के गुटखा खान्छस् क्या?
दुई प्लेट मात्र हाल्नु है।
ल ल
अब फेरि एक प्लेट हाल्नु, 4 प्लेट हुन्छ होइन नि?
ल
घन्टाको हुन्छ कि है?
ओके।
चारवटा यही हो, यो भूकम्पमा भत्केछ भन्ने कि फेरि झ्यालले।
अब चाहिँ हामी तपाईँहरूले पहिला तपाईँहरूले पढ्नुभएको होइन, सबैलाई थाहा होला, 55 झ्याले दरबार, 55 झ्याले दरबार भक्तपुरको भनेर भन्नुभएको थिएन।
त भक्तपुरको पाँचतले मन्दिर।
पाँच तले मन्दिर अनि त्यस दरबार स्क्वायर भनेको के हो भनेर भन्नुभएको थिएन। आज हामी तपाईँलाई देखाउँदैछौँ 55 झ्याले दरबार भक्तपुरको है त। ल जाऊँ
ल जाउँ।
हामी है भक्तपुरको कला सङ्ग्रहालयमा। अब के के छ हेर्दै जाऊँ। आऊ
परदेश।
प्रवेश। कला सङ्ग्रहालय भनेपछि अब तपाईँले विभिन्न प्रकारका कलाहरू हेर्न पाउनुहुन्छ यहाँ होइन, पुराना पुराना कलाहरू,
म पनि एउटा कला हो।
मूर्तिहरू हेर्नु न कस्तो राम्रो, हरि शङ्करा, उमा महेश, शिव पार्वतीको।
मूर्तिहरू। यो फोटो खिच्न शुल्क लाग्ने चाहिँ कृपया प्रदर्शित वस्तुहरू हातले नछुनुहोला है त। नानीहरूले भित्र आइसकेपछि ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा यहाँभित्र कुनै पनि वस्तुहरू छन् भने त्यसलाई हातले चाहिँ नछोइदिनु होला है त।
मैले त दाइ अहिलेसम्म वस्तु नै देखेको छु।
ल वस्तु देखेको छैन, ल प्लिज भित्र जानु होला, प्रवेश गर्नुहोस्।
Thank you sir.
यसले त गाई बस्तु मात्रै गाउँदेखि थियो, त्यही हो।
ल भक्तपुरको कला सङ्ग्रहालय है, जाऊ जाऊ जाऊ। अब तपाईँले यहाँ पुराना पुराना हाम्रा राजाहरू देख्न सक्नुहुन्छ है, कस्तो राम्रो राम्रो फोटोहरू है
एकदम युनिक चाहिँ पृथ्वीनारायण शाहकै छ, किन भन्नु न यो औँलाले गरेर।
टिकट ल्याउनु भएको छ भाइ
लिएर आएको छ।
फोटोको
हजुर लिएर आएको छ।
भनेर आकाशवाणी भयो कि। अनि मार्ने भएदेखि अब यिनीहरूलाई म मार्छु बहिनी ज्वाइँलाई भने, अनि यहाँ ल्याएर अनि बहिनी ज्वाइँलाई नमार्नु, बरु थुनेर राख्नु, बच्चा पाएपछि
कहानी भनेको थिएँ।
उसलाई बुझाउने के, कंसलाई बुझाएपछि अनि कंसले चाहिँ अनि यसरी पाउँदै दिँदै ऊ त्यसरी ढुङ्गामा बचार्दै होइन, बच्चालाई बचार्दै फेरि पाएँ, फेरि त्यसरी बचार्दै बजार्दै होइन, पछि अनि त्यो केटी भगवती चाहिँ पाएँ।
बुझ्यौ नि तिमीले यो जन्म श्रीकृष्ण जन्माष्टमीमा श्रीकृष्ण जन्म कथा भनेर सुन्छौ होला नि त, कहिलेकाहीँ सुनिएको छ कि नै?
कथा भन्दा नि म हेर्छु
हो त्यही हो यो।
मलाई चाहिँ अस्ति हजुरले सुनाउनु भएको थियो।
हो
खिच्न मनाइ छ कि त्यहाँ त पुरै लेखेको हुन्छ नि त, भिडियो हेरेको त छुन नछुन
नछुने नछुने। यही हो है 55 झ्याले दरबार हेर्नुहोस् ल।
याद गर्नु न दाइ।
झ्याल त अब खोलिएको छैन, गन्नु पर्यो, नभए चाहिँ देख्नुहुन्छ तपाईँले यहाँबाट। यो चाहिँ भक्तपुरको 55 झ्याले दरबार।
जाऊ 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 छिटो, जल्दी जल्दी गरौँ जल्दी। हेलो हिमेश्वर, कहाँ हो तपाईँ?
यहाँ छु म त यता।
पुनः कहाँ हो त? अब यहाँ नबसौँ, भित्र भित्र उता उता कसले बस्ने ठाउँमा।
कहाँ बस्नु? कताभित्र? जानु त के के पाउँछ त?
कस्तो राम्रो राम्रो सामानहरू है, बुद्धिस्टहरूले युज गर्ने सामान जस्तो छ यो त। के भन्छ नि यसलाई, केही भन् कहाँ छ सब।
हामी चाहिँ दरबार स्क्वायरमा छौँ, स्क्वायरमा, अनि खाजा खान लागेको छौँ। हामी चाहिँ माथि छौँ, तलतिर हेर्नु होला कति धेरै मान्छेहरू हुनुहुन्छ।
चोराए चोराए
स्क्वायर दरबारको स्क्वायरमा छ। स्क्वायर भन्दा नि स्क्वायरल क्या दिदी,
स्क्वेरल।
कति धेरै मान्छे।
बफ हाफ हुँदैन, प्लेटमा कति हुन्छ? धेरै हुन्छ है। ल ठिक छ, ए एक प्लेट त्यो लिएर आइदिनु बफ सुकुटी।
मलाई टिकटकमा एउटा बहिनीले जतिखेर पनि फोटो चेन्ज गर भन्छ, त्यो बहिनीलाई भनेर मैले दुईवटा प्रोफाइल चेन्ज गर्छ कि कहाँको फोटो चेन्ज गर्नु, मैले नयाँ भिडियो बनाइरहेको त्यसमा पनि फोटो चेन्ज गर्नु प्लिज भनेर मलाई त हैरान पार्छ। छ्या, म त के गर्ने गरेँ त अहिलेसम्म एकचोटि त उर्मिलाले मेरो प्रोफाइलै छिनिरहेको छ फोटो हाल्दा, के गर्नु त के मैले,
अनि चेन्ज गरिस् रे त कतिचोटि, फेरि नि चेन्ज गर भन्। अनि दुईचोटि चेन्ज गरिस् रे त फोटो।
अनि गरेँ त अझ पनि चेन्ज गर भन्नु, अनि के गर्नु त के।
अनि तैँले सोधिनस् कहाँको फोटो चेन्ज गर्ने बहिनी भनेर?
अनि मैले भनेपछि कहाँको चेन्ज गर्ने भनेको त न भिडियोको फोटो हटाउ भनेको कि है, न प्रोफाइल भनेको कि, यो बहिनीले भिडियो हेरिरहेछ भने कुरुक्क मेरो प्रोफाइलमा कमेन्ट गरेर त कुन फोटो चेन्ज गर्ने। छ्या, म त हैरान भइसकेँ, म त के गर्नु कि होइन।
फोटो चेन्ज गर्दा पनि चेन्ज गर भनेर हैरान भइसक्यो होइन।
चस्मा हेर्नु भएको छ?
ल साथी साथी भाइ बहिनी बुढो साथी त कोही छैनन् होइन। ल केही भन्नु छ
गाइस, मनिषको बारेमा भन्नुपर्दा मिठै छ रहेछ, मिठो मिठै रहेछ।
मनिषको बारेमा भन्नुपर्दा?
मनिषको बारेमा भन्नुपर्दा तर
मिठै रहेछ।
गजब छ गाई।
गजब रहेछ।
तर
मैले यहाँ खोजेँ,
तपाईँले अघि के भने अरे, आधी प्लेट भने होइन?
यति होला भने
अरू ठाउँमा खानै सकिँदैन, हामी दुईजना कहिले खान सक्दैनौँ है, डिलिसियसमा पनि कहीँ पनि।
म पनि यहाँतिर खोज्दैछु क्या, यसो कस्तो महँगो मोमो है, कति नै राम्रो, यसो गाजर साजर लिपस्टिक दलेर ल्याउँदा अब केही पनि देख्दिनँ त।
350 रुपियाँको मोमो जस्ताको तस्तै छ, केही लिपस्टिक पाउडर कलर
अलिकति फरक होला कि
मरी खोकेर
पानी
मेरो त सर्क्यो भने तपाईँहरू पनि हेर्नु नि यहाँ, मैले नदेखाएको कि आँखा गएको मैले त केही पनि देखिनँ, केही रहेन।
खोइ लिपस्टिक पाउडर केही लाएन। यो अघि 350 प्राइस देखेर उर्मिलाले चाहिँ यसो भन्थ्यो कि मैले कस्तो एक्सपेन्सिभ त भनेको। उर्मिलाले के भन्थ्यो भने के अरे
यसो अलि मेकअप गरेर गाजल लिपस्टिक महँगो महँगो त्यो गालातिर दल्ने पोत्ने कुरा पोतेर ल्याउँछ।
भनेको त रहेन रहेछ केही पनि भन्छ क्या आएपछि। त्यही हो।
खोज्दैछु है, देख्नुभयो भने तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, यहाँ चाहिँ मेकअप गरेको छ।
तँलाई के भन्नु छ? खाँदा खा
यति साह्रो चाहिँ मिठो रहेछ।
हो।
एक ठाउँमा मलाई एउटा याद आयो, यता देख्नु न, एक ठाउँमा के अरे झोल मोमो भनेर यस्तै ल्याएर दिएको दिदी हामीलाई, हामी घरभन्दा यतापट्टि क्या, यस्तै अचार यहाँनिर यस्तो ल्याइदियो।
झोल मोमो भनेको
त्यो
यिनीहरू स्कुलबाट फर्किँदाखेरि हो।
होइन, चुरा लाउने बेलामा,
अनि
तिजको साउनको बेला
ए साउनको बेला हो।
चुरा लाउने बेलामा
ए हर हर महादेव
ल म पनि खान्छु है त।
सकिएन, चुस्न लागेको त एक घन्टा भइगयो त।
आउँदै आउँदैन भन्नु न।
चुस्न लागेको एक घन्टा भएको छैन होइन, भर्खरै हो ल्याएको चाहिँ एक घन्टा हुन लागिसक्यो होला, पुरा आधी घन्टा त्यस्तो।
कस्तो छ त नि लस्सी?
मिठो छ, मिठो छ।
मिठो छ? मिठो छ
यहाँको जुजुदैमा त्यही पानी घोलेको मिठो छ, केही पनि छैन, मिठो छ।
है?
त्यही हो।
ल गाइजहरू मिठै छ।
ल गाइजहरू
यसो मेकअप गरेको चाहिँ रहेन छु, मैले गरिदिएँ मेकअप अलिअलि।
ल खा खा खा।
के हो सकियो गाइज, सकियो।
सकियो, त्यहाँ छ उर्मिला, अब हामी तल जान्छौँ।
अब चाहिँ हाम्रो यात्रा सम्भवतः सबै सकियो।
बाटो
हामीले 55 झ्याले दरबार पनि हेऱ्यौँ, अनि त्यसपछि हामीले पाँचतले मन्दिर पनि हेऱ्यौँ, त्यसपछि हामीले के पोखरी भन्ने ठाउँ पनि हेऱ्यौँ होइन, सिद्ध पोखरी। अनि तर बोटिङ गर्न पाइएन। अनि खाजा पनि खायौँ टन्न लाएर। अब चाहिँ हामी फर्किँदैछौँ।
कोक चाहिँ कति रुपियाँको थियो कोक चाहिँ?
कोक चाहिँ 150।
अझ लस्सी त 300 थियो होला कसम।
हो, धेरै महँगो रेस्टुरेन्टमा गएछ नि आज।
लस्सी चाहिँ 300 थियो होला, त्यही भएर मैले तिमीहरूलाई कोक मगाऊ भनेको।
हो, ल अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है त। कस्तो रह्यो त आजको यात्रा? कस्तो भयो आजको घुमघाम?
एकदम रमाइलो भयो। रमाइलो भयो। 1 घन्टा 2 घन्टा बितेको पत्तो भएन।
दिन बित्यो,
10वटा
है?
10वटा मोमो खाएको पत्तै भएन अरे यसलाई।
ए।
10वटा मोमो खाएर बितेको त्यो पत्तै भएन। अनि दुईजनाको चेपमा यता र यता ठोकिँदा झन्।
ल ल ल,
ए रक्सी खाएको क्या?
ठिक छ ठिक छ।
बाई बाई दिदी, राम्ररी जानु। अनि त्यहाँबाट
ल तिमीहरू पनि राम्ररी बस है। अब तिहारमा उता घरतिर गयो भने आउँदैनौँ, यतै भयो भने चाहिँ यहीँ भइहाल्छौँ। उता बोलाउनु भएको छ, के के हुन्छ त्यही हो। ल राम्ररी जाऊ।
घर जानुभयो भने फोन गरेर बोलाउनु होला, कुखुराहरूलाई हेर्न कालीहरूलाई हेर्न आएर बस्छु हामी।
ल म बोला नआएको आउँछ त बोलाउँछु हामी है।
हस्,
ल बाई बाई।
Bye